प्याराडाइम सिफ्ट भन्छ नि, राजनीतिको सम्पूर्ण फोहोरलाई एकै झट्कामा बाहिर फाल्नको निमित्त त हामीले देशको आवश्यकता अनुसार सम्झौता गर्नु पर्यो नि त। भागबण्डाको पण्डा बुदा त 7वटा बुदामा एउटा बुदा छ, बाँकी 6वटा बुदा तपाईँहरूले पढिदिनु पर्यो। बाँकी 6वटा बुदामा अबको 10 वर्षमा हामी कहाँ पुग्छौँ भन्ने कुरा हामीले भनेका छौँ। यो त छलफल गरेर भनेका छौँ। हामीले भागबण्डा कहिले त्यसलाई स्पष्ट पारिदिएको, हामीले राजनीतिक रूपमा हामी के के जिम्मेवारी लिन्छौँ भनेर हामीले भाग बाँड्या होइन, हामीले जिम्मेवारी बाँड्या हो। त्यो भाग होइन, त्यो जिम्मेवारी हो। राष्ट्रको आवश्यकता अनुसार हामीले गरेको जिम्मेवारी अनुसार नागरिकको चाहना अनुरूप भएको छ। जनताले त सेलिब्रेट गरे नि, काहीँ विरोध गरेको त हामीले त पाएका छैनौँ। राजनीतिक दलका रूपमा अरूले विरोध गर्यो होला, के भयो भने, तर नेपालमा यति ठुलो उत्साह आएको तपाईँहरूलाई सम्झना छ कहिले? जब बालेनजी र मेरो र कुलमानजीसँगै हामी जोडेर जाँदाखेरि राष्ट्रले जुन उत्सवका रूपमा र उत्साहका रूपमा यसलाई सेलिब्रेट गर्यो, यही नै हो। मुलुकलाई मध्यनजर राखेर, मुलुकलाई सेन्टरमा राखेर गरिएको सम्झौता हो, न कि मेरो कति तपाईँको कति। बाँकी कसलाई कति चिज ल्याउने भनेको साथीभाइहरू सँगसँगै हुनुहुन्छ, उहाँहरूसँगै काम गरेका र क्षमताका आधारमा अहिले भर्खरै गरिएको चिज हो। जब पार्टी महाधिवेशनमा जान्छ त रास्वपा भएर जान्छ, प्रत्यक्ष चुनावमा जान्छ रास्वपा भएर जान्छ। अब त हामी रास्वपा भइसकेका छौँ। अन्तबाट रास्वपामा आउने क्रममा भएका केही बुदाहरू छन् जसमा भागभण्डा होइन, जिम्मेवारी बाँडफाँडको एउटा बुदा छ। बाँकी बुदा नीति, विचार, सिद्धान्त, उद्देश्य र 10 वर्षमा मुलुकलाई हामीले के टार्गेटमा लिएर जाने कुरामा केन्द्रित भएको हुनाले हामीले हेर्ने दृष्टिकोण त्यो नेरेटिभ कहीँबाट त्यस्तो बन्यो होला। अब हामी सोच्ने ढङ्ग, नेरेटिभ बनाउने ढङ्ग पनि चेन्ज गर्नुपर्छ।